राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आज फेसबुकमा एउटा स्ट्याटस लेख्दै अर्का प्रतिपक्षी दल संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई अहिले नै प्रधानमन्त्रीको राजीनामा माग्न नमिल्ने तर्क गरेका छन्। सांसद शाहीले साम्पाङलाई भनेका छन्, प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै कारण नै छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षमा यो देश लुटे र भ्रष्टाचार गरे। तिनैको विरुद्धको लडाईँमा अहिलेका जनताले मतदान गरेका हुन्। त्यसैले हामीले जनताको मत र जनादेशको सम्मान गर्नै पर्छ। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, किनकि संसद जनताका आवाज बोल्ने थलो हो। जनताको कुरा सरकारलाई सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च पनि संसद नै हो। सांसद शाहीको यो स्ट्याटस साँच्चै तर्कपूर्ण छ, किनकि सरकार बनेको 2 महिना पनि बित्न नपाउँदै हर्क साम्पाङले आधिकारिक लेटर प्याड प्रयोग गरिकन एक विज्ञप्ति जारी गरी विविध चार कारणहरू देखाउँदै प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेका छन्। बालेनको राजीनामा माग्नुको पछाडि हर्कले औँलाएको कारणमध्ये पहिलो छ, राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदा प्रधानमन्त्री सभाबाट बाहिरिएर नफर्किनु। यस्तै दोस्रो छ, नीति तथा कार्यक्रममाथिको छलफलमा संसदमा उपस्थित नहुनु र प्रतिपक्षको माग हुँदा समेत जवाब दिन नआउनु। यस्तै तेस्रोमा छ, नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको उत्तर दिनुपर्ने संसदीय परम्परा व्यवस्था गर्दै लगातार अनुपस्थिति रहनु। र चौथो छ, संसदको कुनै पनि बैठकमा जनतालाई सम्बोधन नगरी संसद र जनमतप्रति व्यवस्था देखाउनु। यी चार कारणहरू देखाउँदै नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनु नै उचित हुने तर्क हर्क साम्पाङले गरेका छन्। प्रधानमन्त्री बालेन संसदप्रति उत्तरदायी हुनैपर्छ। आफ्नो इगोभन्दा माथि उठेर जेन्जीहरूको बलिदान र संविधानको मर्मलाई उनले सम्बोधन गर्नै पर्छ, यसमा दुई मत रहेन। तर सरकार बनेको 2 महिना पनि बित्न नपाउँदै यति नै कारण देखाएर विज्ञप्ति नै जारी गरी प्रधानमन्त्रीको राजीनामा मागिनु चाहिँ कुनै पनि हालतमा सही हुँदै होइन। विपक्षी दलका सांसद, स्वतन्त्र मिडिया र सचेत नागरिकको काम हो सरकारलाई निगरानी गर्नु, सही काम गर्दा साथ दिनु र कहीँ कतै गलत हुन लागेमा, गलत काम गर्न लागेमा सरकारको आलोचना र खबरदारी आफ्नो स्थानबाट गर्नु। तर यसको अर्थ यो होइन कि आफूलाई एउटा कुरा चित्त नबुझ्ने बित्तिकै सिधै राजीनामा मागिहाल्नु, किनकि आज प्रतिपक्षमा भएकाहरू भोलि सत्तापक्षमा पुग्छन् अनि आज सत्तापक्षमा भएकोहरू भोलि विपक्षमा पुग्छन्। उदाहरणको लागि हिजो एमाले र काङ्ग्रेस सत्तापक्षमा थिए, रासोपा विपक्षमा थिए, तर आज हेर्नुहोस् त ठ्याक्कै उल्टो भएको छ। हो, त्यसैले हर्क साम्पाङ लगायतले बुझ्नुपर्ने कुरा भनेको चाहिँ नजिर कस्तो बनाउने भन्नेमा नेता भएपछि बडो ध्यान पुर्याउनुपर्छ। किनकि हिजो रासोपाका सांसदहरू जब विपक्षमा थिए त्यस बेलामा चाहिँ यसरी नै प्रधानमन्त्री संसदमा उपस्थित नहुँदै गर्दाखेरि उनीहरू खरो रूपमा बोल्थे, चर्को बोल्थे, यसै गरिकन प्रधानमन्त्रीको राजीनामा माग गर्थे। तर आज उनीहरूको आफ्नो बोली आफैलाई भारी परेको छ। र आज विशेष गरिकन मैले के भन्न खोजेको भने विपक्षी दल हो प्रतिपक्षी दल हो भन्दैमा हाम्रो काम चाहिँ विरोध गर्ने मात्रै हो, हाम्रो काम चाहिँ जे कुरामा पनि कमी कमजोर निकालेर खेद्ने मात्रै हो भन्ने जुन सोचाइ पछिल्लो समय बढ्दै गएको छ, त्यो सोचाइ चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। किनभने यो देश बनाउने जिम्मा पक्ष विपक्ष सबैको हो, हामी आम नागरिक हो। त्यस कारणले यो देश बन्छ भने कति कुरामा कम्प्रोमाइज पनि गर्नुपर्छ। तर यसो भन्दैमा फेरि प्रधानमन्त्री बालेन शाहले जसरी अहिले इगो देखाइरहेका छन्, मभन्दा ठुलो को छ र, मैले अरू कुरा किन मान्ने, म चाहिँ संविधानको अन्डरमा किन बस्ने भन्ने जस्ता जुन इगो उनीमा आइरहेको छ, यो पनि ठिक होइन। प्रधानमन्त्री आफ्नो तहमा बस्नुपर्छ, विपक्षीहरू आफ्नो तहमा बस्नुपर्छ, तर सरकारलाई सधैँ आलोचना खबरदारी होइन, सधैँ खालि खेदेको खेदेको मात्रै गर्ने होइन। राम्रो कामको प्रशंसा गर्ने, राम्रो काम गर्दा साथ दिने, राम्रो काममा सरकारलाई सफल बनाउनको लागि सबै नागरिकले आफ्नो ठाउँबाट भूमिका खेल्ने। तर यदि कहीँ कतै चाहिँ सरकार गलत बाटोमा हिँड्न खोजिरहेको महसुस हुन्छ, गलत बाटोमा हिँड्न खोज्छ, गलत नीतिहरू ल्याउन खोज्छ, गलत कामहरू गर्न खोज्छ र गलत कुरा भइरहेको देख्छ भने त्यहाँ फेरि चाहे आफ्नै दलको होस् चाहे विपक्षीको, सबैले खबरदारी गर्नुपर्छ। हामी त बारम्बार भन्छौँ, कुनै पनि कुरामा कुनै पनि व्यक्तिलाई, कुनै पनि सरकारलाई खबरदारी गर्ने, आलोचना गर्ने, समर्थन गर्ने या विरोध गर्ने भन्ने कुराको चाहिँ सबैभन्दा कुरा चाहिँ यो मेरो दलको हो कि होइन, यसले मेरो विचारको बाटोमा हिँड्छ कि हिँड्दैन भन्ने कुरा होइन। उसले गरेको काममा, उसमा भएको गुण र दोषको आधारमा, उसले गरेको कामको आधारमा चाहिँ खबरदारी या समर्थन, आलोचना या विरोध हुनुपर्छ। तपाईँको धारणा यसमा के छ कमेन्ट गर्नुहोला। र हर्क साम्पाङ लगायत सम्पूर्ण विपक्षी दललाई हामी भन्न चाहन्छौँ कि संसदभित्र तपाईँहरू जे कुरा सही छ होइन, नियमले जे भन्छ, संविधानले जे भन्छ त्योभित्र बस्नुहोला र सरकारलाई काम गर्ने वातावरण पनि दिनुहोला। र सरकारलाई सँगसँगै तपाईँहरूले संसदप्रति उत्तरदायी बनाउने काम त तपाईँहरूको हुँदै हो, तर अहिले नै राजीनामा माग्नु चाहिँ सही नहोला। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।